राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को नतिजा रिटोटलिङको लागि आवेदन कसरी दिने त? राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा प्रकाशन गरेसँगै नतिजामा चित्त नबुझी नतिजा रिटोटल गर्नका लागि चाहिँ रिटोटल गर्न चाहने विद्यार्थीहरूको लागि अनलाइनबाट चाहिँ आवेदन दिन सकिने व्यवस्था चाहिँ मिलाएको छ। र अनलाइनबाट रिटोटलिङ गर्ने व्यवस्था मिलाइरहँदा केही दिन अगाडिदेखि हिजो र अस्ति चाहिँ राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा चाहिँ समस्या आइरहेको थियो र विद्यार्थीहरूले आवेदन दिन पाइराख्नु भएको थिएन। र आजबाट चाहिँ एनइबीको वेबसाइटमा चाहिँ सुधार भएर अहिले चाहिँ मजाले रिटोटलिङ चाहिँ गर्न सकिन्छ, कुनै पनि समस्या आउँदैन है त। अब तपाईहरुलाई रिटोटलको लागि आवेदन चाहिँ कसरी दिने र राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर चाहिँ कसरी चाहिँ रिटोटलको लागि आवेदन दिन सकिन्छ त भनेर चाहिँ मैले तपाईहरुलाई स्टेप बाई स्टेप चाहिँ यो भिडियोमा सिकाउने छु। भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला र यदि यस च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला है त। अब म तपाईहरुलाई तपाईहरुको मोबाइल फोनबाट चाहिँ कसरी चाहिँ रिटोटलको लागि आवेदन दिन सकिन्छ भन्ने विषयमा सिकाउने छु। त्यसको लागि तपाईहरुको मोबाइल फोनमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। यसलाई ओपन गरिसके पछाडि तपाईहरुले यो सर्च बारमा गएर सर्च गर्नुपर्ने हुन्छ कि neb.gov.np यति लेखेर सिम्पली यसलाई सर्च गरिदिनु होला। यसलाई सर्च गरिसके पछाडि तपाईहरु राष्ट्रिय परीक्षा बोर्डको अफिसियल वेबसाइटमा आइपुग्नुहुनेछ। त्यस पछाडि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अनलाइन पेमेन्ट रिटोटलिङ भनेर यहाँ देखाएको छ। तपाईहरुको यहाँ थ्री लाइन पनि हुनसक्छ, यहाँनिर थ्री लाइन होला, त्यहाँ क्लिक गरेर पनि यो रिटोटलिङको चाहिँ अप्सनमा अनलाइन पेमेन्ट रिटोटलिङ भनेको अप्सनमा पुग्नु होला। त्यस पछाडि त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरिसके पछाडि हामीले यहाँ आवेदन दिने वेबसाइटमा चाहिँ यो छुट्टै ड्यासबोर्डमा चाहिँ आइपुग्नेछौँ। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले सिम्बोल नम्बर र यतापट्टि डेट अफ बर्थ, हामीले यी दुई कुरा राख्नुपर्ने हुन्छ। तपाईहरुको सिम्बोल नम्बर राख्नुहोला सुरुमा, त्यस पछाडि तपाईहरुको डेट अफ बर्थ राख्नुहोला। यो मिस्टेक भयो भने चाहिँ इन्भ्यालिड भन्छ। यो मिस्टेक नगरी राख्नुहोला। तपाईहरुको सिम्बोल नम्बर र डेट अफ बर्थ चाहिँ म एउटा कक्षा 12 को स्टुडेन्टको राखेर तपाईहरुलाई इक्जाम्पल स्वरूप देखाउने छु। यसरी चाहिँ तपाईहरुले डेट अफ बर्थ आफ्नो चाहिँ राख्नुहोला। यसरी राखिसके पछाडि यहाँ तलपट्टि सर्चको अप्सन देख्न सक्नुहुन्छ। यो सर्चको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईहरुले यहाँ तपाईहरुको सब्जेक्ट चाहिँ यहाँनिर देखाउँछ है त। अब तपाईहरुले कुन चाहिँ विषयको चाहिँ रिटोटलिङ गर्न चाहनुहुन्छ त्यो विषयलाई चाहिँ यहाँ सिम्पली सिलेक्ट गर्नुपर्ने हुन्छ। कम्पलसरी नेपाली हो कि कम्पलसरी इङ्ग्लिस हो कि कम्पलसरी सोसियल, अथवा तपाईहरुको कुन चाहिँमा चाहिँ तपाईले रिटोटलिङ गर्न चाहनुहुन्छ, तपाईहरुको चाहिँ कुन विषयमा चाहिँ तपाईहरुलाई मार्क्स चाहिँ कम आएको जस्तो लाग्छ, चित्त बुझेन नतिजामा, त्यो विषयलाई चाहिँ यहाँ सिलेक्ट गरेर चाहिँ तपाईहरुले रिटोटलको लागि आवेदन दिनुपर्छ। र यतापट्टि यहाँ देख्न सक्नुहुन्छ पर विषय चाहिँ 500 रुपियाँ लाग्ने भयो। तपाईहरुले एक विषयको 500 लाग्ने भयो, दुईटा गर्नुभयो भने 1000 लाग्ने भयो। त्यसरी पे चाहिँ गर्नुपर्ने हुन्छ तपाईहरुले राष्ट्रिय परीक्षा बोर्डलाई। त्यस पछाडि यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यसलाई पेमेन्ट गर्ने मेथड चाहिँ दुईटा रहेको छ, एउटा ई-सेवा र अर्को खल्ती। तपाईहरुसँग जुन छ त्यहीबाट चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। जस्तै कि इक्जाम्पल स्वरूप मैले कम्पलसरी इङ्ग्लिसलाई सिलेक्ट गरेँ, तपाईहरुले कुन तपाईहरुको चाहिँ गर्न चाहनुहुन्छ त्यसलाई सिलेक्ट गर्नुहोला। यसलाई सिलेक्ट गरिसके पछाडि तपाईहरुले खल्तीबाट गर्ने कि सेवाबाट चाहिँ पे गर्ने, त यसलाई पे गर्नुपर्छ पर सब्जेक्ट 500 रुपियाँ। त्यो कारणले गर्दाखेरि तपाईहरुले आफ्नोमा चाहिँ मोबाइलमा चाहिँ के छ त्यहीलाई ओपन गर्नुहोला। ई सेवा छ भने ई सेवा, खल्ती छ भने खल्ती। जस्तै कि मैले ई सेवा चुज गरेँ, तपाईहरुले पनि आफ्नो चाहिँ चुज गर्नुहोला। ई सेवा चुज गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको ई सेवा आइडी, तपाईहरुको नम्बर राख्नुहोला, त्यस पछाडि तपाईहरुको पासवर्ड राख्नुहोला। यति राखिसके पछाडि यो ई सेवामा लगइन हुनुहोला। यहाँ लगइनको अप्सन छ। लगइन भइसके पछाडि तपाईहरुले चाहिँ यो 500 रुपियाँ चाहिँ त्यहाँबाट सबमिट गर्नुहोला। सबमिट गरिसके पछाडि त्यहाँ सक्सेस भएको म्यासेज आउँछ, त्यो चाहिँ तपाईहरुले स्क्रिनसट गरेर राख्नुहोला। यति गरिसके पछाडि चाहिँ तपाईहरुको चाहिँ रिटोटलिङको फर्म चाहिँ सक्सेस भइहाल्छ है त। रिटोटलिङ गर्ने प्रोसेस यही नै हो। यो तरिकाले तपाईहरुले आफ्नो मोबाइलबाट चाहिँ घरमै बसेर सजिलै चाहिँ रिटोटलिङको लागि आवेदन दिन सक्नुहुन्छ। यदि यो माध्यम तपाईलाई अप्ठ्यारो लाग्यो भने तपाईहरुले चाहिँ सानोठिमी भक्तपुरमा राष्ट्रिय परीक्षा बोर्डको अफिसमै गएर पनि फिजिकल्ली पनि एउटा निवेदन भरेर चाहिँ निवेदन दिन सक्नुहुन्छ है त।